6 विकेट होइन, तै पनि हार्नु पऱ्यो, कस्तो लागिरहेछ?
नराम्रै लागिरहेछ, तर हाम्रो टिमले राम्रो प्रदर्शन गरेछ। यो अलिकति हाम्रो मिसिङ धेरै भयो, क्याचहरू, रनआउटहरू, तर अल आवर्स राम्रै प्लेयरहरू। अब सबै हाम्रो 6 नम्बर प्रदेशमा एकाडेमी पनि छैन यति समथिङ, तर पनि सिकिरहेछन् अहिले। भर्खर हाम्रो नेसनल फर्स्ट टाइम हो यो, हामीले क्लब लेभल गेम पनि खेलेको छैन समथिङ। कुनै कुनै केटाहरू जसले एकाडेमी आएर, म जितेन्द्र सरी रविन्द्र दाई जो एकाडेमी आएर खेलिरहेछन् समथिङ, अरू सबै एकाडेमी पनि छैन तै पनि खेलिरहेछन्। राम्रो फिल भइरहेछ कि यति राम्रो प्रदर्शन गरे केटाहरूले सबैले।
पहिला तपाईँले कहाँ कहाँ खेल्नु भएको छ?
होइन, म एनसेसमा खेलिरहेको थिएँ पहिला, एनसेसमा ट्रेनिङ गरिरहेको थिएँ। अब 5-6 महिनादेखि 4 महिनादेखि ट्रेनिङ।
अनि अब ठुल्ठुलो नाम थियो होइन अपोजिसनमा, 6 विकेट लिएको थियो होइन, अनि के एकछिन चाहिँ जित्छु जस्तो लागेको थियो गेम आफ्नो टिममै?
हजुर, यस्तो जहिले पनि यस्तै लागिरहेको छ जित्छु भनेर। जो भित्र गइसके पछि यस्तो देख्दैन कि को खेलिरहेछ, को ब्याटिङमा छ, को यस्तो मतलब।
अब तिनवटा गेम, दुईवटा गेम बाँकी छ होइन, कस्तो छ एक्सपेक्टेसन के छ अब दुईवटा गेम?
अब ठिकै छ, अब समथिङ
आज चाहिँ बलिङ कस्तो भयो जस्तो लाग्यो आफूलाई चाहिँ? आफ्नो बलिङ कस्तो भएको जस्तो लाग्यो?
ठिकै भयो। मिस धेरै भएको छ मेरो लेफ्ट ह्यान्डमा, सम वाइड धेरै भएको छ आज। अरू रिदम पनि मिलिरहेको थिएन, कुनै कुनै बिचमा रुकी अट्किरहेको थिएँ, त्यो पनि मिस धेरै भएको थियो।
साथीहरूले कस्तो बलिङ भयो भनेर?
ए राम्रो भएको छ।
अनि स्पिड यही हो कि अझ थप घट्यो?
अलि छ, अलिकति हातमा प्रब्लम भएर चाहिँ स्वेलिङ भएर म मिसिङ थिएँ, चाहिँ म खेल्दैन आफै भनेको थिएँ, तर रविन्द्र दाइले आफै बिहान नाम चाहिँ लेख्यो खेल्नुपर्छ भनेर।
ए के भएको
यो केपिएल खेल्दाखेरि चाहिँ स्वेलिङ डाइभ हान्दाखेरि बलमा लागेको थियो, त्यो पछि चाहिँ
अस्तिको म्याचमा?